उत्तर अमेरिकामा रहेका नेपालीहरूको साझा संस्था नेपाल अमेरिका पत्रकार सङ्घ नेजाले आफ्नो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम गरी मानवीय सेवामा आफ्नो उल्लेख्य सहभागिता देखाएको छ। ब्लड डोनर्स अफ अमेरिकासँगको सहकार्य र कार्टर ब्लड केयर सेन्टरको प्राविधिक व्यवस्थापनमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। टेक्ससको युलेसमा अवस्थित नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र परिसरमा आयोजित रक्तदान कार्यक्रममा 33 जनाले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा सहभागी तथा सहयोगी सङ्घ संस्थालाई नेजाको तर्फबाट सङ्घका अध्यक्ष सुरज भण्डारीले धन्यवाद ज्ञापन गरेका छन्।
रक्तदान कार्यक्रम नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र परिसर युलेस टेक्ससमा सम्पन्न गरेका छौँ। ब्लड डोनर्स अफ अमेरिका र कार्टर सेन्टरले यसमा सहजीकरण र सहकार्य गरेको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। त्यसै गरी रक्तदाताज्यूहरू उहाँहरूलाई पनि हार्दिक सम्मान छ। स्वयंसेवकज्यूहरू सबैप्रति पनि सम्मान। हामी नेजा स्थापना दिवसको अवसरमा आज रक्तदान गऱ्यौँ भने वृक्षारोपण कार्यक्रम छ, शुभकामना आदान प्रदान कार्यक्रम छ। यो चाहिँ हामी विभिन्न राज्य र सहरमा रहेका हामी नेपाली पत्रकारहरूले सोही स्थानमा पनि नेजा स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ र यो नेजा स्थापना दिवस यसरी हामी स्थापना दिवस मनाइरहँदाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई नेजामा गोलबन्द हुनका निम्ति पनि अनुरोध गर्न चाहन्छु।
सोही अवसरमा नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र बोर्ड अफ ट्रस्टीका अध्यक्ष Ramesh Pokharel, blood donors of America टेक्सासका अध्यक्ष अजय बगालेले नेजालाई शुभकामना व्यक्त गरेका थिए। ब्लड डोनर्स अफ अमेरिका टेक्सासका महासचिव विकास भण्डारीले रक्तदान कार्यक्रममा नेपालीहरूको उल्लेख्य सहभागिता रहेको बताएका छन्। उनले स्थापना दिवसको अवसरमा नेजालाई शुभकामना समेत व्यक्त गरे।
आजको जुन नेजासँगको सहकार्यमा हामीले रक्तदानको कार्यक्रम सम्पन्न गऱ्यौँ, यसमा उल्लेखनीय मात्रामा जनसमुदायको सहभागिता थियो। सर्वप्रथम म ती सम्पूर्ण रक्तदाताहरूप्रति नमन गर्न चाहन्छु। एकजना व्यक्तिको रक्तदानले तीनजनाको जीवन बचाउन सफल रहनेछ। नेजाको जुन 17औं वर्षको वार्षिकी उपलक्ष्यमा म नेजाको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले ब्लड डोनर्स अफ अमेरिकासँग सहकार्य गरेर यसरी हातेमा हातेमालो गर्दै आजको कार्यक्रममा जुन साथ सहयोग दिनुभएको छ त्यो निकै नै उदाहरणीय छ।
त्यसैगरी नेजाका उपाध्यक्ष सुजन पण्डितले रक्तदानमा सहभागी रक्तदाताहरूलाई आभार व्यक्त गरेका छन्।
यो रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका, डोनेट गर्नुभएका सबै रक्तदाताहरूलाई हामी नेजाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
नेजाको स्थापना दिवसको अवसरमा आइतबार बिहान युलेसमा पत्रकारहरूका बीचमा चियापान कार्यक्रम तथा भर्चुअल मार्फत शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम रहेको नेजाका महासचिव बाबुराम दाहालले जानकारी दिएका छन्।
आज हामीले नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको स्थापना दिवस भव्य रूपमा मनाउने जुन तयारी गरिरहेको छौँ, त्यसको फलस्वरूप आज हामीले विभिन्न स्थानमा विभिन्न स्टेटमा शुभकामना आदान प्रदान कार्यक्रमदेखि लिएर विभिन्न अरू अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ र आज हामीले ब्लड डोनर्स अफ अमेरिकासँगको सहकार्यमा ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ।
त्यस्तै उनले सोमबार बिहान टेक्सासको अर्बिङमा रहेको जेफर्सन पार्कमा वृक्षारोपण कार्यक्रम गरिने बताएका छन्।
अप्रिल 21 हाम्रो स्थापना दिवस तय गरेका छौँ र भोलि मुख्य दिन भएको हुँदा हामीले फिजिकल रूपमा कार्यक्रम गर्नेछौँ भनेदेखि भर्चुअल रूपमा विभिन्न पत्रकारहरू र हाम्रो अग्रजहरूको साथमा चाहिँ भर्चुअल रूपमा शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ र यसै गरी अप्रिल 22मा वृक्षारोपण कार्यक्रम गर्दैछौँ।
2007 सालमा स्थापना भएको उक्त संस्थाले हरेक वर्ष अप्रिल 21 र 22मा स्थापना दिवस मनाउँदै आएको छ।